आसन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाह बालेनले आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका दावेदार शाहले अघि सारेको वाचापत्रमा मुख्य गरी संघीय संसदमा कानून निर्माणदेखि स्थानीय स्तरमा शिक्षा र स्वास्थ्यको आमूल परिवर्तनसम्मका एजेन्डाहरू समेटिएका छन्। उनले झापाको बहुचर्चित सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने गरी वाचा गरेका छन्। वाचापत्रमा नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका मौलिक हकहरूको व्यावहारिक कार्यान्वयन गर्ने भनिएको छ। संविधानले ग्यारेन्टी गरेका गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकतालाई नागरिकको घर दैलोसम्म पुर्याउन आवश्यक कानून निर्माण र बजेट व्यवस्थापनलाई यसमा उच्च प्राथमिकता दिइएको छ। भ्रष्टाचार र बेथिति विरुद्ध संसदको अग्रपंक्तिमा उभिएर खबरदारी गर्ने अठोट व्यक्त गरिएको छ। नेपालको संविधान 2072 को परिपालना गर्दै संविधानले निर्दिष्ट गरेका दायित्वहरू निष्ठापूर्वक सम्पन्न गर्न तथा हाल कार्यान्वयनमा रहेका कार्यहरूलाई कानुनी रूपमा सहज, स्पष्ट साथै नागरिक मैत्री बनाउन आवश्यक कानुन निर्माण, संशोधन तथा परिमार्जनका लागि संघीय संसदमा सक्रिय तथा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु, वाचापत्रमा भनिएको छ। उनले वाचापत्रमा लेखेका छन्, राष्ट्रहित विपरीत हुने कुनै पनि सम्झौता गर्ने छैन। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। विकाससँगै प्राकृतिक संरक्षणमा पनि ध्यान दिनेछु। शिक्षा क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउने उद्देश्यका साथ यस पत्रमा काठमाडौँ महानगरपालिकामा सफल साबित भएको शिक्षामा सिप कार्यक्रमलाई झापामा पनि लागू गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यसले विद्यार्थीहरूलाई विद्यालय तहदेखि नै आत्मनिर्भर बनाउन र वैदेशिक रोजगारीको बाध्यतालाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। यस्तै सामुदायिक विद्यालयमा स्मार्ट कक्षा, प्रयोगशाला र पुस्तकालयको स्थापना गर्दै स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दरलाई शून्यमा झार्ने योजना निकै आकर्षक देखिन्छ। स्थानीय स्तरका भौतिक पूर्वाधार र सम्पदाको संरक्षणमा पनि उत्तिकै ध्यान दिएको छ। गौरीगञ्जको ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्र बनाउने, कमलमा कोशी आयुर्वेद प्रतिष्ठान स्थापना गर्ने र दमकको बहुप्राविधिक शिक्षालयको भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने जस्ता बुँदाहरूले स्थानीय आवश्यकतालाई गहिरो गरी सम्बोधन गरेका छन्। दमक 10मा रहेको साइन्स पार्कलाई थप व्यवस्थित बनाउने योजनाले यस क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्ने संकेत गर्दछ। वाचापत्रमा झापा 5मा व्यवस्थित संसद सचिवालय स्थापना गर्ने प्रतिबद्धता जनाइएको छ। यसले संसद र नागरिक बीचको दूरी कम गर्ने र स्थानीय जनगुनासाहरूलाई सिधै सदनसम्म पनि पुर्याउने पुलको काम गर्नेछ। बालेनले सोमबार चुनावी घोषणापत्र अर्थात् वाचापत्रमा आफ्नो निर्वाचन क्षेत्रका सुकुम्बासी समस्या समाधानका लागि पनि काम गर्ने प्रतिबद्धता जनाएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 का भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दिगो समाधानका लागि आफ्नो नेतृत्वमा सरकार बनेको 100 दिनमा आयोग गठन गरी 1000 दिनमा समाधान गर्ने नीति अपनाउने संकल्प गरेका हुन्। वाचापत्रमा उनले लेखेका छन्, भूमि व्यवस्थापन। झापा 5 का भूमिहीन, सुकुम्बासी या अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासोपा सरकार गठन भएको 100 दिनमा आयोग 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समयसीमाभित्र कार्य सम्पन्न गरिनेछ। बाँझो जमिनको सदुपयोग सुनिश्चित गर्दै जग्गा चक्लाबन्दी तथा एकीकरण प्रवर्धनका लागि ल्यान्ड बैंकको पनि व्यवस्था गरिनेछ। ऐलानी जग्गा सम्बन्धी उचित व्यवस्था एवं नक्साङ्कन अभिलेख नभएका जमिनहरूको नयाँ नक्सा अभिलेखीकरण गर्ने कार्य सम्पन्न गरिनेछ।